देश विदेशबाट मेरो युट्युब च्यानलमा जोडिनुभएका दर्शक श्रोताहरू, टासी देलेक फ्याफुल्ला नमस्कार। म लोपेन टेसी छोपेल सर्वप्रथम हजुरहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले दुई दिनको योगफल बताउने छु। आउनुहोस् हामीले भिडियोलाई सुरु गरौँ। सोमबार साउन 18 गते, अगस्त 3 तारिक, छेपा निस्यु अर्थात् तिब्बती छैटौँ महिना छुदे दावाको 20 गते, तिथि कृष्ण पञ्चमी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम काष्ठ खाम, वर्ग खराय वर्ग परेछ। योग कस्तो छ त यो दिनमा भन्दाखेरि योग चाहिँ आगो पानी यो दुईवटा भेट भएको मरण योग पो परेको रहेछ। योग त राम्रो छैन रहेछ, मरण योग परेको रहेछ। यहाँनिर यो सोकठोक जे भनेर भन्दैछ, कसैले हाम्रो प्राणहरू लिनु सक्छ भन्ने कुरो हो। त्यसैले गर्दाखेरि अब यो योगमा चाहिँ हामी जोगिनुपर्छ, राम्रो छैन रहेछ योग। र अर्को चाहिँ यो दिनमा के के पर्यो भन्दाखेरि ची भनेर परेको छ। यो दिनमा चाहिँ हामीले सामाजिक कामहरू गर्नु भएन, मिटिङहरू गर्नु भएन, सभाहरू गर्नु भएन, त्यसको लागि चाहिँ राम्रो छैन। लामो यात्राहरू पनि गर्नु नहुने दिन परेको रहेछ यो दिनमा। अर्को चाहिँ अग्निदेव चलेको छ। होम हवन गर्नुको लागि अग्निदेव चलेको हुनुपर्छ, अग्निदेव चलेको रहेछ। नक्षत्र ठुम्ते भनेर नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र हो। यहाँनिर एकदम स्थिर रहने र हामीले सोचेकोहरू सबै पुगेर जाने नक्षत्र भनेर चाहिँ नक्षत्रले बताएको छ। र यो नक्षत्रको बेलामा चाहिँ आफन्तहरूसँग भेटघाट गर्ने, रमाइलो गर्ने, त्यसको लागि राम्रो। गाई वस्तुहरू किन्नुको लागि राम्रो। हामीले गाई वस्तुहरू पाल्ने भनेर भन्छ नि हैन, त्योहरू गर्नुको लागि राम्रो रहेछ। आफूले शिष्यहरू राख्नुको लागि राम्रो, वाङहरू दिनुको लागि राम्रो अथवा वाङहरू थाप्नुको लागि राम्रो, राप्नेहरू गर्नुपर्ने छ भने राप्नेहरू गर्नुको लागि राम्रो, व्यापार सुरु गर्नुको लागि राम्रो, त्यस्तै गरेर घर बनाउनु सुरु गर्नुको लागि राम्रो, ढलानहरू गर्नुको लागि राम्रो, पूजा पाठहरू गर्ने ठाउँ बनाइदिनुको लागि राम्रो र साथै झिन्सेक होम हवनहरू गर्नुको लागि पनि राम्रो हो भनेर चाहिँ यहाँनिर भनिरहेछ है। झिन्सेक लसोङ च्याउरसङ होम हवन इत्यादि गर्नुको लागि पनि राम्रो हो भनेर चाहिँ नक्षत्रले बताएको छ। त्यो मध्ये हामीले छुटाउनु पर्यो। अब योग राम्रो छैन, योग राम्रो नभएपछि चाहिँ हामीले त्यस्तो कतिवटा कामहरू चाहिँ गर्नु हुँदैन। तर नक्षत्र राम्रो छ नि त, नक्षत्र राम्रो परेको बेलामा हामीले केही कामहरू चाहिँ गर्नु अनि मिल्छ भनौँ न, जस्तै वाङहरू थाप्नु मिल्यो, राप्नेहरू गर्नु मिल्यो, योहरू चाहिँ गर्नु मिल्छ। अनि होम हवन गर्दाखेरि पनि राम्रो भयो, किन भन्दाखेरि अनि मरण योगलाई पनि, मृत्यु योगलाई पनि त हटाउने भयो नि त होमहरू गर्दाखेरि होइन। योहरू गर्नु चाहिँ मिल्छ, नत्र भए अरू चाहिँ नगरेकै राम्रो। कपाल काट्नुहुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु राम्रो छैन। तिब्बती महिनाको 20 गते पऱ्यो नि त, त्यसैले गर्दाखेरि राम्रो छैन। यो बेलामा चाहिँ कपाल काट्यो भने चाहिँ तोक्कम होङ, भोकै प्यासै बस्नुपर्ने अवस्थाहरू आइपुग्छ अरे, त्यसैले गर्दाखेरि राम्रो छैन। अब यो दिनमा चाहिँ योग राम्रो छैन, नक्षत्र राम्रो छ, सामाजिक कामहरू गर्नु नहुने, मिटिङहरू सभाहरू गर्नु नहुने परेको रहेछ भने लामो यात्रा पनि गर्नु नहुने दिन परेको रहेछ यो दिनमा। दोस्रो दिनको योगफल बताउनु पर्दाखेरि मङ्गलबार साउन 19 गते, अगस्त 4 तारिक, छेपा निसु चाचिक तिब्बती छैटौँ महिना छुते दावाको 21 गते, तिथि कृष्ण षष्ठी। यो दिनको खाम र वर्ग के पर्यो भन्दाखेरि यो दिनको खाम आगो खाम, वर्ग गडुलो वर्ग परेछ। योग चाहिँ कस्तो छ त भन्दाखेरि योग आगो पानी सेम माथिको जस्तै मरण योग नै परेको रहेछ। योग राम्रो छैन, दुई दिनै योग राम्रो छैन, बिल्कुल पनि राम्रो छैन, अनि मरण मृत्यु हुने योग चाहिँ परेको रहेछ। र अर्को चाहिँ यो दिनमा ढन भनेर परेको छ। पाहुनापातहरू घरमा आउनु अथवा जानु नहुने दिन परेको छ। अर्को चाहिँ सिन्फुङ परेको रहेछ। यो दिनमा विवाहहरू गर्नुको लागि पनि अशुभ हुने, अनि केही ठुलो सानो कार्यहरू गर्नुको लागि पनि अशुभ, राम्रो छैन। नक्षत्र ठुम्मे भनेर परेको छ, राम्रो नक्षत्र परेको छ। यो नक्षत्र चाहिँ चाँडै एकदम राम्रो भनेर भन्दैछ, चाँडै र राम्रो पनि। र यो नक्षत्रको बेलामा चाहिँ हामीले घर गहनाहरू किन्नु छ भने किन्नुको लागि राम्रो रहेछ भनेदेखिलाई खेलकुदतिर सो आफू जोइन हुने, बच्चाहरूलाई जन्म गराइदिने, त्यसको लागि राम्रो। चाँडै चाँडै गर्नुपर्ने कामहरू छ भने त्यो गर्नुको लागि राम्रो, खेतीबारीको कामहरू गर्नुको लागि राम्रो भनेर चाहिँ यहाँनिर बताइरहेछ। त्यसैले गर्दाखेरि यो कामहरू गर्नुको लागि राम्रो रहेछ। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नु हुँदैन। छेपा निसु चाचिक पऱ्यो नि अघि तिब्बती महिनाको 21 गते पऱ्यो नि त। यो दिनमा कपाल काट्यो भने ने होङ बिरामी भएर आउँछ भनेर भन्दैछ। त्यसैले गर्दाखेरि कपाल काट्नु नहुने रहेछ। यो दिनमा पनि योग राम्रो छैन, नक्षत्र राम्रो छ, पाहुनापात आउनु नआउने दिन परेको छ। त्यस्तै गरेर हामीले विवाहहरू भयो अनि ठुलो सानो कुनै पनि कार्यहरू गर्नु नआउने दिन परेको रहेछ। कपाल काट्नु पनि हुँदैन। यो दुई दिनकै कुल मिलाएर हेर्ने हो भने दुई दिनको योग राम्रो छैन रहेछ, नक्षत्र चाहिँ राम्रो रहेछ, कपाल काट्नु दुई दिनै नहुने रहेछ। यो चाहिँ हामीले बुझ्नु पर्यो। यहाँनिर नामडोल लामाज्यूले क्वेसन गर्नुभएको छ। क्वेसन चाहिँ के रहेछ भन्दाखेरि तेन्डेल चुङ्गीले पात्रोमा असर पर्छ भनिदिनु हुन अनुरोध गर्दछु भनेर चाहिँ भन्नुभएको रहेछ। यो हामी सबैले बुझ्नुपर्छ, यो कुराहरू एकदम बुझ्नुपर्छ। तेन्डेल चुङ्गी भनेर चाहिँ यहाँनिर भन्नुभयो नि त अघि। तेन्डेल चुङ्गीलाई चाहिँ नेपालीमा प्रतीत्य समुत्पाद भनेर भन्छ। यो चाहिँ कतिवटा छ भन्दाखेरि 12वटा। त्यसैले गर्दाखेरि यहाँनिर चुङ्गी भन्यो है। पात्रोमा असर पर्छ कि पर्दैन भन्ने कुरा रहेछ नि होइन। अब यो तेन्डेल चुङ्गीले त यो जुन चाहिँ पात्रोमा असर पर्दैन, यसले असर पर्ने भनेको चाहिँ हाम्रो जीवनमा, जीवनकालमा चाहिँ असर पर्ने हो। पात्रोमा किन असर पर्नु पर्यो त? पात्रो भनेको त एउटा पात्रो त हो नि है। त्यसलाई चाहिँ कसैले यसो लेखेर बनाएको त नि, ज्योतिषको कुराहरू बनाएको त नि। यसले चाहिँ 12 प्रतीत्य समुत्पादले चाहिँ हाम्रो जीवनमा चाहिँ ठुलो असर पर्छ। अब यो चाहिँ के के हो भन्दाखेरि मारिकपा, धुजे, नाम्से, मिङचुक, केम्से, रेकपा, छोरवा, सिपा, लिन्पा, सिपा, केवा, गासी भनेर चाहिँ हामीले भन्छौँ नि त। 12वटा छ नि त होइन। अब यसलाई नेपालीमा चाहिँ मारिकपा भनेको अविद्या, धुजे भनेको संस्कार, नाम्से भनेको विज्ञान, हामीले चित्त विज्ञान भनेर भन्छ नि त्यो, मिङसुक भनेको नाम रूप, केम्से भनेको षड्यातना भनेर भन्छ। यो चाहिँ हाम्रो जुन चाहिँ अब पञ्च इन्द्रियहरू छ नि, यसलाई भनेको है। रेकपा भनेको स्पर्श भनेको पञ्च इन्द्रियहरू बढ्दै गएपछि के हुन्छ भन्दाखेरि स्पर्श हुन थाल्यो है। अनि छोरवा, छोरवा भनेको वेदना, स्पर्श भइसकेपछि चाहिँ अब वेदना है, सुख दुःखको वेदनाहरू चाहिँ उत्पन्न हुन थाल्छ। त्यो वेदना उयो भइसकेपछि त्यहाँदेखि सेपा, तृष्णा, चाहना, सुखको चाहना, खुसीको चाहना। जस्तै अब एकजना बच्चा चाहिँ आमाको गर्भमा छ अरे, उसलाई पनि सुख दुःखको त्यहाँनिर तृष्णा हुने रहेछ नि होइन, चाहना हुने रहेछ नि त। त्यो चाहना भइसकेपछि लेन्पा, उपादान है, लिने। त्यहाँदेखि चाहिँ सिपा, सिपा भनेको भव। त्यहाँदेखि चाहिँ हामी जन्मिनु लागेको बेला केवा, केवा भनेको जाति, जन्मिनु। त्यहाँदेखि घाँसी, जन्मिसकेपछि बिस्तारै बिस्तारो हामी नि समय बिताउँदै गइसकेपछि अनि रोग लाग्नु थाल्यो, बुढो हुनु थाल्यो। त्यहाँदेखि के हुन्छ, बुढो भइसकेपछि अन्तिममा चाहिँ हामी मरेर जान्छौँ। त्यसलाई चाहिँ घाँसी भनेको। यो 12वटालाई चाहिँ तेन्डेल न्यालक चुङ्गी भनेर भन्छ। नेपालीमा 12 प्रतीत्य समुत्पाद भनेर भन्छ। यो चाहिँ भगवान् बुद्धले चाहिँ जति पनि धर्म देशना गर्नु भएको छ योलाई समेटेर गर्नु भएको छ। किन भन्दाखेरि हामी यसरी चाहिँ संसारमा जन्मेको कारण चाहिँ के हो भन्दाखेरि अविद्याको कारणले गर्दा जन्मेको हो नि त। अविद्याको कारणले गर्दाखेरि, अज्ञानताको कारणले गर्दाखेरि हामी संसारमा जन्मेको। र यो पुरै के अरे हामी जन्मेको पनि यो पुरै प्रक्रिया चाहिँ पुरा भएर जन्मिन्छौँ हामी। मर्दाखेरि पनि यो पुरै प्रक्रिया पुरा भएर मर्ने हो। मरिसकेर फेरि अब बार्दोको कुराहरू आउँछ, त्यसपछि फेरि कहाँ जान्छ भन्दाखेरि जन्म लिनुमा जान्छ हामी। अविद्याको कारणले गर्दाखेरि मारिकपा भनिहाल्यो। यही विषय लिएर नै भगवान् बुद्धले चाहिँ त्यसरी धर्म देशनाहरू धेरै गर्नुभएको छ नि त। यस्तो प्रकारले चाहिँ हामी यसरी चाहिँ संसारमा नै घुमिरहन्छौँ भन्ने कुराहरू बताउनु भएको छ। अनि अविद्या चाहिँ हट्यो भने रिक्पा भन्छ नि हामीले, मारिकपा भनेको अविद्या, रिक्पा भनेको अनि विद्या है। यो अविद्याबाट चाहिँ हामी अनि पुरै पार भइसकेपछि पछि गएर चाहिँ हामी बुद्धत्व बन्ने हो नि त। यही तेन्टेल न्यालक चुङ्गी 12 प्रतीत्य समुत्पादको चाहिँ त्यसरी चाहिँ के अरे अध्ययनहरू गरेर चाहिँ रङ्ग्याल भन्छ नि हामीले हैन, प्रत्येक बुद्ध भनेर भन्छ। जुन चाहिँ प्रत्येक बुद्ध चाहिँ भगवान बुद्धहरू नआउने अनि कालमा चाहिँ के कल्पा भन्छ नि, त्यो कल्पामा चाहिँ उनीहरू आएर चाहिँ त्यहाँदेखि उनीहरूले पनि त्यो पनि दुठ्याइमा गएर चाहिँ मरेको मान्छेको हड्डीदेखि चाहिँ सुरु गर्छ अरे। त्यसरी उनीहरूको ध्यानको प्रक्रिया हुने रहेछ नि हैन। मरेको मान्छेको हड्डी, यो हड्डी चाहिँ कहाँबाट आयो त भन्दाखेरि मान्छे मरेको हड्डीले गर्दाखेरि आएको रहेछ। मान्छे कसरी मऱ्यो त भन्दाखेरि के अरे बुढो भएर अब रोगहरू लागेर मऱ्यो। बुढो चाहिँ कसरी भयो त, रोगहरू कसरी लाग्यो त भन्दाखेरि जन्म्यो। त्यसरी चाहिँ उनीहरूले चाहिँ उल्टाबाट चाहिँ त्यसरी चाहिँ एकदम उल्टाबाट हेर्दै गएर चाहिँ हैन अन्तिममा चाहिँ यो चाहिँ कसरी भएको रहेछ भन्दाखेरि मारिक्पा अविद्याको कारणले गर्दाखेरि यसरी भएको रहेछ भनेर उनीहरूले चाहिँ बुद्धहरू नआउने कालमा चाहिँ उनीहरू आएर चाहिँ त्यसरी चाहिँ अनि अध्ययनहरू गरेर पछि उनीहरूले पनि अनि राङ्ग्यालको गोफाङ थौसी गर्ने हो त्यस्तोहरू चाहिँ उनीहरूले गर्ने। यही जुन चाहिँ अब तेन्डेल यहाँलाई चुङ्गी भन्यो नि अहिले हैन, यही प्रक्रिया पुरा गरेर उनीहरू त्यसरी चाहिँ अब प्रत्येक बुद्ध बन्ने त्यसरी हुन्छ उनीहरू है। र यो जुन चाहिँ तेन्डेल यहाँलक चुङ्गीले चाहिँ हाम्रो पात्रोमा कुनै प्रकारको असर पर्दैन, हाम्रो जीवनकालमा चाहिँ असर पर्छ है त। यो चाहिँ हामीले बुझ्नुपर्छ। यहाँ अहिले मैले तपाईँहरूलाई एकदम राम्रोसँगले चाहिँ एकदम खोलेर चाहिँ बताएन, किन भन्दाखेरि यो अब अलिकति साइडको विषय भयो नि त। मेरो विषय अहिले के हो भन्दाखेरि चाहिँ दिन दैनिकमा आउने योग फलको विषय हो नि त है। त्यसैले गर्दाखेरि मैले छोटो छोटोमा तपाईँहरूलाई अलिअलि बताइदिएँ, नत्र भए यसको विषय चाहिँ तपाईँले धेरै लामोसम्म चाहिँ अनि यसरी बताउनु मिल्छ। यसको चाहिँ अब विषयहरू हामीले पढ्नु पर्यो भने धेरै समय लाग्छ, तर मैले यहाँ छोटोमा तपाईँहरूलाई बताइदिएँ। यो भिडियोमा यति नै भन्नु पर्यो। हजुरले भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला। हजुरले भिडियो जहाँबाट पनि हेर्नु भएको छ हजुरहरूलाई मुरी मुरी धन्यवाद छ। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त धन्यवाद,